नमस्कार, आजको समाचारमा तपाईहरुलाई हार्दिक स्वागत छ। अब ढिला नगरी म समाचार वाचन गर्न चाहन्छु। तुलसीपुर उपमहानगरपालिकाका वडा नम्बर 9 का वडाध्यक्षले भनेछन्, वडाध्यक्ष भएर पनि दुध बेच्छ भन्दै मलाई गिल्ली गर्छन्। हो त, वडाध्यक्ष भएर त ठेक्कापट्टा बेच्ने, ढुङ्गा खानी बालुवा खानी बेच्ने, वनजङ्गलका रुखहरू सेटिङ मिलाएर पो बेच्ने हो त। दुध बेच्दै हिँडेपछि गिल्ला गर्दैनन् त? त्यस्तै सुजाता कोइरालाले भनिछन्, काङ्ग्रेस बलियो शक्ति बन्छ। ए, अघि पछि त केही पनि बोल्दैन थियो, अब अहिले प्रधानमन्त्रीको मृगौला कमजोर भयो भनेर हेप्या पेल्नी। त्यस्तै अर्को समाचार छ, नेकपाले कास्की 2 मा विद्यादेवी भट्टराईलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। होनहार श्रीमान अकालमै चैट, त्यसपछि नाम पनि विद्यादेवी परेको छ। भाग्य एकदम चम्किलो छ यी नानीको, भविष्यमा राष्ट्रपति पक्का। हाम्रा ग्रेटर नेपालका अभियन्ता फणिन्द्रजी कराइरहन्छन्, इन्डियाले पूर्व टिस्टादेखि पश्चिम कागडासम्मको भूभाग नेपाललाई फिर्ता गर्नु पर्यो रे। अब भएको यत्रो भूभाग त राम्रोसँग व्यवस्थित गर्न नसकेर यस्तो भद्रगोल भइरहेको छ। एक दुई प्रदेश त कसलाई दिउँ कसलाई दिउँ भइरहेको छ भने अब बाँकी त्यत्रो गाभेर चाहिँ गर्न के खोज्या? होइन, आठौँ प्रदेशमा यिनी चिफ मिनिस्टर बन्न खोज्या हो कि के हो? सन्दीप लामिछानेले फेरि अर्को विश्व रेकर्ड राखेछन्। कमरेड ओली बेडमै बसेर फलाक्दै होलान्, नेपालीले पायो भने हान्छ, डल्ला फालेर विश्व रेकर्ड। तोकिए भन्दा बढी शुल्क लिने मेडिकल कलेजलाई ठगी मुद्दा चलाउन सक्ने शिक्षा मन्त्रालयले जनाएको छ। यो त सब भन्ने कुरा न हो, चल्दै आएको हो, चल्दै जान्छ। अब टेबुल मुनिबाट लिएको कारोबारको हिसाब त मेडिकल कलेजले देखाउँदैन, अनि त्यसमा पनि पैसा तिर्न इच्छुक अभिभावकले माइकिङ गर्दै त हिँड्दैनन् नि, मैले बढी पैसा दिएको छु भनेर। आफ्ना छोराछोरीलाई डाक्टर जो बनाउनु छ। बाह्रखरी भन्छ, प्राधिकरणलाई विद्युत खपत बढाउने चुनौती छ। बाह्रखरीले पनि 12-27 कुरा गर्छ यार। यस्तो सुन्दैमा राम्रो राम्रो, सुन्दैमा बास्ना बास्ना आउने समाचार त राख्नु भएन नि, कसले पढ्छ र? राम्रो समाचार पढ्ने बानी त गइसक्यो। अनलाइन खबरमा खबर छ, सातै प्रदेशका प्रदेश प्रमुख पदमुक्त अरे। होइन ए बाबा हो, चिफ मिनिस्टर त सुनेकै हो, यो प्रदेश प्रमुख भन्ने यस्तो अचम्मको पदमा यी सात सातजना आजसम्म के गरेर बसिरहेका थिए? I mean तलब भत्ता खुवाउन बाहेक। हुन त अब पदमुक्त पनि किन गरिएको होला? सबैलाई जागिर दिनु पर्यो, सेटिङ गराउनु पर्यो। अब आफ्ना भाइ भारदार बैठके हुक्केहरूलाई फेरि नयाँ जागिर दिनु पर्यो नि। 2.5 वर्ष बाँकी छ चुनाव आउन। त्रिवी उपकुलपतिमा धर्मकान्त बास्कोटा नियुक्त भएछन्। अब पत्रकारहरूको काम के? भोलिदेखि धुइँ धुइँती धुइरो लागेर उनको पछि पर्छन्। नाता गोता सम्बन्ध पार्टी के के रहेछ यिनको भनेर पछि पछि पर्छन्। अनि हेडलाइन लेख्छन् यिनीहरूले, आखिर कुन ढोकाबाट छिरेर बास्कोटा उपकुलपति बने त? एक दार्शनिकले आएर भनेछन्, बच्चालाई खेलौना नदिँदा एकछिन रुन्छ, तर संस्कार दिन सकिएन भने जिन्दगीभर रुन्छ। महाशय, हामी हाम्रा बच्चालाई यो खेलौना संस्कार अक्रम बक्रम केही दिँदैनौँ, बस हातमा मोबाइल दिन्छौँ। बुझ्नुभयो? कान्तिपुर टिभीमा समाचार आयो, भक्तपुर नगरपालिकाले सुरु गर्यो सार्वजनिक जिमखाना। यो त आजको समाचार हो। अब भोलि तपाईँले समाचार के पढ्न पाउनुहुनेछ? अनियन्त्रित प्रयोगबाट सार्वजनिक जिमखानाका सबै सामानहरू टुटफुट। राष्ट्र बैङ्कको नोटका बन्डल चोरी ढाकछोपमा अर्थमन्त्रीका ज्वाइँदेखि डेपुटी गभर्नरसम्म संलग्न रहेको खुलेको छ। ह्या, के साह्रो खैरो खन्न सक्या भने नि।
आफू गभर्नर अर्थमन्त्री हुँदा समेत आफ्नो ज्वाइँलाई एक दुई बिटा पैसा फाल्न नपाउनु। अब आफूले आलु खेती गरेको छ भने आफ्नो ठुलो आलुबारीबाट एक दुई बोरा आलु कोसेली स्वरूप आफ्नो छोरीलाई ज्वाइँलाई जसले पनि पठाउँछ नि। देउबाको अपमान गरेको भन्दै घामट सेरे भन्ने फिल्म सुदूरपश्चिममा प्रदर्शन गर्न नदिने नेवी सङ्घले चेतावनी दिएको रहेछ। सरकारले केही चिज प्रतिबन्ध गर्यो भने चाहिँ निरङ्कुश भयो, यस्तो भयो उस्तो भयो भन्ने, अनि आफू चाहिँ यस्तो घामट भइदिने। सक्छौ भने सेरेको जोक्सहरू बन्द गर न, सेरेको कार्टुन बन्द गर, सेरेले हँसाउँछ, हि हि सेरेले हँसाउँछ अब भन्ने उखान टुक्का पनि बन्द गरे भइगयो नि। सरकारले नारायण हिटीको लमजुङ कक्ष भाडामा दिने तयारी गरेको छ। फेरि यो सरकार पनि कस्तो कच्चा कच्चा खेल खेलिरहेछ। सिधै बेच्दै भइयो नि, भाडामा किन लाउनु पर्यो? बरु दलाल पाउँदैन भने म छु नि, किन्न त सकिँदैन होला, पैसा छैन, दलाली त गरिदिन्छु नि म नि। पशुपक्षी विकास कार्यालय दाङले पशु नागरिकताको प्रमाणपत्र वितरण सुरु गरेको छ। डेनी बन्जाडे नाम गरेका कुकुर पहिलो पशु नागरिकताको प्रमाणपत्रबाट विभूषित भएका छन्। बधाई छ उनलाई र उनका पिता खिम बन्जाडेलाई। दाङमै अर्को रोचक घटना घटेको छ। तुलसीपुर 14 लोहारबरामा बसको ठक्करले कुखुरा भाले मरेपछि स्थानीयहरूले 2 घण्टा चक्का जाम गरेका छन्। स्थानीय पनि कति लाटा हुन्, त्यो कुखुरा लिएर घर जाम पकाम अनि मामसित हाम हाम गर्नुको साटो के को चक्का जाम? फेसबुकमा यस्तो देखेँ, 23K+ र 10K+ member भएको ग्रुप बिक्रीमा छ, किन्नेले कमेन्ट गर्नुहोला रे। हे भगवान, यो मान्छेले आफ्नो गु पनि बेचिसक्यो होला र त यो ग्रुप बेच्ने तयारी गर्दैछ। नागरिक न्युजले सोधेको छ, किन खान्छ किराले दाँत? अरे भाइ सिम्पल छ, दाँतले किरा खान सक्दैन, त्यही भएर किराले दाँत खान्छ। हस् त, आजको लागि समाचार यति नै। बाँकी समाचार हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।